सबभन्दा पहिले चाहिँ तपाईँलाई मेरो एउटा अनुरोध के भने अस्ति मैले जुन बाटोमा भेटेँ र परिवारलाई पनि अनुरोध, एक्लै चाहिँ यसो अलिक टाढा घुमफिर गर्ने, यसो उ गर्ने, एक्लै चाहिँ सकेसम्म अब गर्नु हुँदैन है बुवा भनेर सबैले भन्नु पर्यो।
हजुर।
अस्ति कताबाट आउँदै हुनुहुँदो रहेछ,
महादेव थानसम्म होला, त्यही महादेव थानै।
अनि उतापट्टिको पाटोबाट आउनुभएको रहेछ। अनि त्यहाँबाट मैले दाइ नमस्कार भन्नु भने, नमस्कार भन्नुभयो, एकदम थकित अवस्थाको जस्तो, खासै उहाँलाई त्यो ऊ पनि भएन। मैले भने दाइ अब अलिकति यसलाई चाहिँ नि ऊ गर्न पर्ला, यसो यसो साथी लिएर, यसो त कोही लिएर भाइहरू छोराहरू बुहारीहरू कोही सँगसँगै हिँड्नु पर्ला भनेर भने होइन। अब बिस्तारै जाउँ, बाटो काट्नलाई अलिक अप्ठ्यारो होला भनेर भने, होइन म बिस्तारै जान्छु, आज निस्किहालेँ भन्नुभयो। त्यो चाहिँ तपाईँहरूलाई पनि सबैलाई मेरो आग्रह, दाइलाई पनि अब भाइ छन् नजिकै, छोरा छन् नजिकै, होइन घरमै ल ल
भनेको नमान्ने नमान्ने।
सामान्यतया त्यो मसँगै त्यो मन्दिर जानेमा त मसँगै हुन्छ कहिलेकाहीँ चाहिँ।
अँ।
होइन अहिले अवस्था ठिक छ, सबै ऊ छ, तर कतिखेर शरीरले साथ दिन्छ कतिखेर दिँदैन थाहा हुँदैन क्या।
होइन, हामी ढोकामा छिराइदिन्छौँ, हिँड्नु।
त्यस कारण त्यो
राजेन्द्र दाइले त्यहाँसम्म ल्याउनुहुन्छ भेलासम्म।
मैले राजनलाई मोटरसाइकलले हान्यो भने भनिदिए पनि
त्यो त्यो
बाटो काट्ने बेलामा र उ गरेर साइड लाएर यहाँले पट्टि बाटो काट्ने
यसो हुन्छ।
नमान्ने,
भने यसो
त्यो
जेलमा
मिलाएर यहाँ लिएर अब
त्यो
बस्नु ल जान्छ।
एकपल्ट जाने यसो हुन्छ कहिलेकाहीँ त्यस्तो।
त्यो होइन, अब यसलाई विश्लेषण भन्दा यसलाई विषयवस्तु नबनाइकन सबैले ख्याल गरौँ भन्ने मेरो अनुरोध मात्रै हो होइन।
ल ल ल।
अनि आज चाहिँ दाइ हामीले यो तपाईँले अहिलेसम्म सर्लाही जिल्लामा शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्नुभएको योगदानको लागि चाहिँ सर्लाही जिल्ला कमिटीले यहाँलाई सम्मान गर्ने र त्यो सम्मान मैनाली समाजको केन्द्रीय परिषदबाट सम्मान गर्ने भन्ने हाम्रो प्रसङ्ग थियो। त्यो बेलामा हामीले यो परिषदकै टाइममा गरेको हो, तर तपाईँको स्वास्थ्य र तपाईँ बाहिर हुनुभएको कारणले उपस्थित हुन सक्नु भएन। त्यो हिसाबले चाहिँ नि हामीले तपाईँको भाइलाई मार्फत हस्तान्तरण गरेर यो थाती राखिरहेको थियौँ। अनि बिचमा यहाँलाई अब पारिवारिक हिसाबमा पुत्र शोक पनि भयो, त्यसको लागि पनि हामी अब तपाईँलाई संवेदना यतिखेर भए पनि हामी त हुन त त्यहाँ गयौँ, हामी समाजको तर्फबाट त्यहाँ संवेदना प्रकट गऱ्यौँ। अब दाइलाई त्यो जुन दुःखद अवस्था हो, अनि त्यो अवस्थामा हामीले यो बिचमा चाहिँ नि कमसेकम 1-2 महिना, 45 दिन, 3 महिनासम्म हामीले गर्न चाहेनौँ। अनि अस्ति राजेन्द्र दाईसँग कुरा गर्दाखेरि चाहिँ नि अब 45 दिन त भएन होइन, 3 महिना कटिसक्यो भन्नुभयो। त्यसो भएदेखि यो धेरै किन पुरानो बनाएर राख्ने, अनि त्यहाँबाट बुवालाई हस्तान्तरण गर्नु भन्ने भएर अनि आजको समय मिलाएको, आज समय मिलाएको। त्यस कारणले चाहिँ नि दाजुलाई ढिलै भए पनि समाजको तर्फबाट सम्मानित हुनुभएकोमा बधाई टक्राउँछु। र एउटा तपाईँलाई एउटा चाहिँ नि सम्मान पत्र लिखित रूपमा पनि त्यतिखेर हामीले उ गरेर ल्याएको थियौँ। त्यसको बेहोरा एकचोटि म पढेर यहाँलाई सुनाउन चाहन्छु। मैले चस्मा भेटिनँ, भाइको चस्मा प्रयोग गर्दैछु है, मैले घरबाट ल्याउन हतार भएर छोडेको थिएँ। मैनाली समाज नेपाल जिल्ला कार्य समिति सर्लाही सम्मानपत्र। श्री शंकर प्रसाद मैनालीज्यू, ईश्वरपुर 7 सर्लाही, काभ्रे पलाञ्चोक जिल्ला रामरिम केराबारीमा पिता श्री मिन प्रसाद मैनाली तथा माता श्री भीमा लक्ष्मी मैनालीको कोखबाट विक्रम सम्वत 1995 साल ज्येष्ठ सुपुत्रका रूपमा जन्मिनुभई हाल सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 7 निवासी। तपाईँले सकारात्मक सामाजिक सोचका साथ लामो समयदेखि समाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। तत्कालीन ईश्वरपुर गाविसको वडा अध्यक्षको भूमिका होस् या श्री नारायण मावि केशरगञ्ज ईश्वरपुर सर्लाहीको विद्यालय व्यवस्थापन समितिको लामो समयसम्म अध्यक्ष भई गर्नुभएको शैक्षिक एवं सामाजिक गतिविधिहरू अनुकरणीय तथा उदाहरणीय रहेको अहिलेसम्म स्थानीयहरूले मुक्त कण्ठले गरेका प्रशंसा सुन्दा मैनाली समाज नेपाल जिल्ला कार्य समिति सर्लाहीका बन्धुहरू गौरव गर्दछन्। शिक्षाको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभई ग्रामीण स्तरमा शिक्षाको अवस्थासँग परिचित रहनुभएकोले आर्थिक अवस्था कमजोर भएका पिछडिएका गरिब तथा असहाय बालबालिकाहरूमा पनि प्रारम्भिक शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने सोचका साथ विद्यालयका बालबालिकाहरूलाई शैक्षिक छात्रवृत्ति, असहाय बिरामीहरूलाई औषधि उपचारमा आर्थिक सहयोग उपलब्ध गराउन मैनाली समाज नेपालमा रु 15 लाखको अक्षय कोष स्थापना गर्नुभई सोबाट सर्लाही जिल्लामा उपलब्ध गराउनु भएको शैक्षिक छात्रवृत्ति तथा औषधि उपचारमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई मैनाली समाज नेपाल जिल्ला कार्य समिति सर्लाही यो सम्मानपत्र अर्पण गर्दछ। यो संस्था तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्यको कामना गर्दै सामाजिक सेवाको क्षेत्रमा यहाँको अतुलनीय लगनशीलता रहिरहोस्, मैनाली समाजको निमित्त थप अनुकरणीय बन्न सकोस् भन्ने हार्दिक कामना व्यक्त गर्दछु। केदारनाथ मैनाली अध्यक्ष, दिलीप प्रसाद मैनाली सचिव। यो चाहिँ दाजुभाइ हस्तान्तरण गर्नुभन्दा पहिला एकचोटि उठ्न सकिन्छ?
सकिन्छ, के नसक्ने,
हिँडेर जान सक्ने मान्छे दिनका दिन ब्याङ्क क्रस गरेर गएको
त्यही त।
अँ नि, साङ्ग्रिला
मान्ने
होइन, अघि नै हिँडेको भनेर कुरो भइसक्यो।
साङ्ग्रिला गएको
त्यो दिन बाद चाहिँ अलिकति
आइसक्यो।
केदारजी खोइ ल एउटा तपाईँ माला लगाइदिनुहोस्, तपाईँ जिल्लाको सबै सर्लाहीवासीको तर्फबाट।
के
अब यो दाईलाई मैले हस्तान्तरण गरेँ। अब उतापट्टि यसो गरेर
ल फोटो जाओस्।
सरसित फोटो खिचाएँ तिमीले।
तिम्रो पनि यतैपट्टि आऊ न,
यतैपट्टि आउनु भएन।
यतै यतै।
कोही उता कोही उता।
हुन्छ हुन्छ, अगाडि केही छैन।
कोही उता नरेश उता गए हुन्छ।
उता
हजुर पनि यता गयो।
अलिकति दाइसँग
काका शङ्कर काका नजिक छिर्नु।
हजुरबा,
म
ए
मेरो त हजुरबा पो त।
अलिक ऊ परबाट चाहिँ, ए उताबाट।
मुख्य मान्छेहरू आउँदैन, फोटोग्राफरहरू आउने व्यवस्था यसो हजुरले खिच्यो भने।
जसो उता बस्नु नि त।
होइन, हजुर त्यहाँ बस्यो। ल यो।